उडाएको थिएँ कि पानी पानी भएछ माछा बुढीले यो कुरो थाहा पायो भने मलाई कराउँछ। पानी परिसक्यो यार, छिटो हिँड न हौ। गाइज मेरो बुढी यहाँ जाडो भएर टाँसेको टाँसे छ माछाले यार।
थाहा भए पो तपाईँले लुगा नबोकाएको नि।
के हौ तँलाई कहिले लुगा नबोक्नु लाग्छ मा यतिले थाम्छ।
के भन्दा तातो लुगा तपाईँले कहिले किन्नु भएको छ तपाईँको लागि?
गरिबी छ नि त यार, गरिब।
बिहेतिर फोटो खिच्न जाँदा तपाईँले मेरो हाइनेक लाएर गएको होइन?
गाइज होइन आम्मो यार हुस्से हेर न कस्तो बल देखिरहेको छ माछा, गाडीको अगाडि केही देखिएको छैन। कस्तो यार पर्यटक बढाउने हामी भ्लगरहरू होइन, तर हामीलाई नि अब यता फाइन तिराउनु हुन्छ क्या। अब यो भदौरीमा भने त मेरो गोजीबाट गयो नि त।
गाइस फेरि पनि हेरेर नमस्ते, हामी चाहिँ ड्रोन किनेर कन्याम जान आँटेको, उठ्ने कुरै छैन। उठ्नु न, कसो नभएको आँखा पोलेर रातभरि मोबाइल हेरेपछि भयो, नजाने सुतिरहनु। ल
ल ल गाइज होइन हामी चाहिँ अब हिँड्न आँटेको होइन, लुगा लाएर है टक्क। मेरो बुढी चाहिँ यहाँ नाटक पारिसकेको थिएँ म यहाँ।
मैले आज वाइट ड्रेस लगाएको,
मेरो बुढी जुत्ता धोइरहेछ कति महिना पछाडि। ल गाइज होइन पावर ब्याङ्क पनि बोकिराख्नु पर्छ होइन, ल पावर सर्टेज भयो भने ड्रोनको चार्ज सक्यो भने ड्रोन चार्ज गर्नुपर्छ क्या। तर ड्रोनको चार्ज धेरै टिक्छ क्या। हाम्रो फेरि हाम्रो गरिब बाइकमा जाने हो क्या। हाम्रो गरिबहरू त्यहाँ दुईवटा बाहिर बसिरहेको छ है, यसलाई यहाँ राखिदिने होइन। गाइज होइन अब हामी चाहिँ हिँड्न आँटेको होइन। यो चाहिँ हाम्रो सबै ड्रोन यहाँ पुगेको छ, हाम्रो यहाँ बाख्रा यहाँ छ होइन, यहाँ चाहिँ हाम्रो बाख्रा नि यहाँ छ। ल पकड
लुगा डेलिभरी गर्न गएको खास गरी चाहिँ होइन। गाइस यति दामी अवस्था छ भने त माथिको पाहाडको
हालत हेर आमा हुस्सै हुस्सै लगाएर
त्यो लागेर बुढाको खुट्टै पुगेको है।
यस्तो अवस्था जानु लुगा अझै बोकेको हुन्थ्यो, जाडो त काम थियो त।
गाइस हामी त्यहीँ बस्न पनि सक्छौँ र पुलिसले रोक्छ जस्तो लागिरहेको छ।
रोक्नु नि यार आज माछालाई, भिडियो त राम्रो हुन्थ्यो। गाई त्यहीँ छ के हो।
गाइस लाइफमा पर्छ आज टिमको चेक गर्दाखेरि
गाइस फर्स्ट टाइम उयो लाइसेन्स चेक गर्नु भयो क्या, कस्तो चाहिँ आमा कति कति खुसी लाग्यो है नि यार।
बिलको थिएन भने के गर्नु? बिलको छैन भने के गर्नु त?
दिन्थ्यो भने कहाँ दिनु म चाहिँ होइन।
लाइसेन्स झन् तिर्नुपर्ने।
सो गाइज होइन आज चाहिँ है भारत रोडमा कोही रहेनछ होइन, त्यही भएर आज म बुढीसँग है कन्याम घुम्नु जानु पऱ्यो भनेको, तर बादल यस्तो लागेको छ नि होइन, त्यही कन्याम घुम्नु जस्तो लाग्दैन होइन, र पनि अब जानै पर्ने हुन्छ होइन। बुढीको एउटा ड्रेस उयो डेलिभर गर्नु छ होइन त कन्याममा, त्यही भएर त्यहाँ हेर्नु सक्नुहुन्छ तपाईँ बादल कस्तो लागिरहेको छ होइन, पुरा झ्याप्पै भरेको छ क्या। आज ड्रोन उडाउनु पऱ्यो भने चाहिँ ड्रोन बोकेको यार, कामै भएन। गाइज यार जिन्दगीमा फर्स्ट टाइम एउटा ट्राफिक सरले होइन मेरो लाइसेन्स चेक गर्नुभयो क्या, कति खुसी लाग्छ भयो नि। लाइसेन्स र बिलुक देखाइदियो होइन, अनि कति सानो होइन क्या, आमो यति खुसी नि होइन। मान्छेले यो खुसी पाउनु लागि कति के गर्नुपर्छ होला, कति लुकेर हिँड्नुपर्छ, कति महिना मैले लुकेर हिँडेँ होइन, टक्क लाइसेन्स बिलुक देखाएँ अनि आरामले हिँडेँ क्या। आमो गाइज म चाहिँ आज कन्याम जाएको छु होइन, बुढीको लुगा उयो डेलिभर गरेर होइन, एउटा को साथीले उयो साडी अर्डर गर्नुभएको छ अरे कुर्ता होइन, तपाईँहरू पनि अर्डर गर्नु सक्नुहुन्छ। अब कन्याम गएर डेलिभर गरिदिइकन आउने होइन। ए कति खुसी लाग्छ गाइज यार। गाइज यार गर्मी भएर चला बाढ घुमेको, तर पाहाडमा कस्तो हुस्सो लागिरहेको छ साला, यस्तो सानो लुगा लगाएर हिँड्दैछु भने
लुगा फेरि एकचोटि थाहा छ म स्कर्ट बढीको लाँदाखेरि जाडोले।
अब जाडो मरिन्छ गाइज, कस्तो भने पानी पऱ्यो भने त अर्को तनाव हुन्छ होइन।
म त लुगा बोकेर गएको छु त, म त लुगा बोकेर गएको छु त, छैन।
अनि मलाई ठ्याक्क माछा गाइज अब ड्रोन चाहिँ जाने रहेछ आज भिजेर, कस्तो भनेको हाम्रो स्प्लेन्डरमा माथि तान्छै तान्दैन हेरौँ ल कन्यामको टुप्पोसम्म।
गाइस हामी हाम्रो स्प्लेन्डरमा, ब्ल्याक एन्ड व्हाइट स्प्लेन्डरमा कन्याम जाँदैछौँ। यसले हामीलाई कतिसम्म साथ सपोर्ट पारेको छ। स्प्लेन्डरमा हिँड्दाखेरि फिल एकदमै। बुढा त्यही झर्ना जान्छ ल।
छ जानु मन नलागे कहाँ छ यार, जहाँ पनि मात्र पुरा।
गाइस पहिला लाइसेन्स र बिल बुक नहुँदा बुढा र म यहाँदेखि हिँड्दै हिँड्दै गएको, त रोक्ने चान्चन पनि छैन।
बल्ल आरामले त कसरी रोक अहिले त झनै यहाँ रोक्यो यार,
रोक्यो भए के
रोक्दाखेरि तसल्ली हुन्थ्यो नि मुटुलाई यार।
असली हुन्थ्यो, पहिला जस्तै हुन्थ्यो। ला कहाँबाट भागौँ भने हामी त हर्न बजाउनु। पहाडको बाटो सानो छ हौ बुढा, यता टिप्पर अट्न पनि गाह्रै रहेछ र नि।
गाइज झन् तपाईँ सिन देख्नु सक्नुहुन्छ, आमो कस्तो दामी ठाउँमा आएर बसिरहेको छौँ क्या हामी यतापट्टि हेर, आमो भयो।
क्यामेरा राम्रो छैन र पनि त्यहाँ त्यो साइडमा होइन, त्यो मेची खोला होइन, त्यो चाहिँ अहिले हामी टक्क ए कहाँ हो थाहा छैन, तर यो डाँडामा आएर हामी बसिरहेको छौँ क्या डिलमा। यहाँ सिन यस्तो दामी छ होइन, यहाँ मान्छेहरू पनि आइरहेको छ। यहाँनिर कस्तो एउटा हाइपर ल्याप्स भिडियो बनाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ क्या। जहाँ बरु उयो क्यामेरा लिएर आएको नि, त्यहाँ बादल बन्द, त्यहाँ बादल बन्दैछ त्यहाँ, त्यहाँ र तल केही छैन, त्यहाँ तल टुप्पो हेर्दा त्यो बादल माथि आउँछ नि, त्यहाँ तल फेरि बादल बन्छ, बादल बन्छ, फेरि बादल बन्दै माथि गएको।
क्यामेरा भयो क्यामेरा चाहिँ कहाँबाट क्यामेरा ल्याएको छ?
फोनबाट बनाउनु त भयो त, हाइपर ल्याप्स बनाउनु एउटा। गाइज मेरो बुढी यहाँ जाडो भएर टाँसेको टाँसे छ माछाले यहाँ।
थाहा भए पो तपाईँले लुगा नबोकेको
के हौ तँलाई कहिले लुगा नबोक्नु लाग्छ मा।
तपाईँले
सो गाइज होइन, माछा जाडोले यति सीमा आयो कि अब लुगा लाउने बेला भयो होइन। यतापट्टि यार कस्तो दामी सिन देखिरहेको छ हाम्रो यार, त्यो तल झुलुङ्गे पुल पनि देखिरहेको छ ल। त्यो तल हाम्रो झुलुङ्गे पुल त्यहाँ हेर्नु, झुलुङ्गे पुल त्यहाँ छ होइन। त्यो चाहिँ हाम्रो बुधबारे सर उता पल्लोपट्टिको, हामी बुधबारे हाम्रो पल्लोपट्टि
के छ? बुधबारे भन्नु, बुधबारे भन्नु फेरि बुधबारे भन्नु त।
बुधबारे बुधबारे जे भयो नि हामीले बादलको छेउमा छौँ होइन, यो बादल यहाँ हिँड्दैछ होइन आरामले टिकटिक गरेर।
जाडो भएर ज्वरो आयो।
झरना त्यहाँ तल छ है, बाटो टकटक यता गौडा पल्लोपट्टिको बाटो ऊ पल्लोपट्टि गौडा यसकै पल्लोपट्टि पहिरो गएको भएपछि सिन हेर न।
झर्ना कहाँ छ? गौडा जाने बाटो कता हो?
म झुलुङ्गे पुल कस्तो दामी देखिरहेको छ, ड्रोन
भयो ल, जाँदैछ त्यहीँ ड्रोन नउडा नि फेरि।
गरिब यसले गर्दा मलाई कहीँ ड्रोनै उडाउँदिएन क्या बाइकको समस्या गरेर।
बुढालाई प्र्याङ्क गरेको थिएँ, ज्याकेट ल्याइदिएको, ए हुडी ल्याइदिएको छुइनँ भनेर, तर मैले
यतिले थाम्छ,
के भन्दा तातो लुगा तपाईँले कहिले किन्नु भएको छ तपाईँको लागि?
गरिबी छ नि त हौ यार, गरिब
बिहेतिर फोटो खिच्न जाँदा तपाईँले मेरो हाइनेक लाएर गएको होइन?
कहिले
ओ फिकलको बिहेमा
बेइज्जत नगर न यार। अब यस्तो यस्तो लगाएर हिँड्नु म कन्याममा,
केटी यसै देखिरहेको छ
बुढीको कुर्ता लगाएर हिँड्नु भन्छ, चेन लगाएको छैन अहिले त मैले।
लुगा।
जो
चेन लाउनु न फेरि अब यो घर हो वा घर अगाडि मेरो बुढाको ड्रोनको ब्याग चाहिँ पण्डितको ब्याग त्यसो चाहिँ पण्डितै देखियो अब त,
पढ्ने मान्छे जस्तो
तर जनाइ छैन र बिचराको।
आइज
हिँड्नु न, हुस्से लागेर केही छैन।
यसो पल्टाएर पल्टाएर गर अनि पो देखिन्छ यार पुरै। अन्त म आउँछु नि त्यसो क्या,
हेर्न सक्नुहुन्छ हुस्सेले हामी आँखा देखेका छैनौँ। गाइस अहिले चाहिँ हामी पुकी डाँडा पुगिसकेको छौँ। हुस्से यस्तो छ। पहिला त खोला बेच्ने चाहिँ आउनुहुन्थ्यो होइन, आँखा देखिने छैन,
केही देखिन त हौ यार। अब गाइज आमो गाइज होइन, आमो यार हुस्से हेर न कस्तो बवाल देखिरहेको छ माछा, गाडीको अगाडि केही देखिएको छैन होइन। द्याट यार स्प्लेन्डर यहाँ माथि झन् आयो भने चाहिँ कन्याम त आरामले पुगिहाल्छ नि होइन। आमो हामी चाहिँ अहिले ठ्याक्कै पाथिभराको ओपोजिट साइडमा छौँ है, यता ठ्याक्कै है उयो तपाईँ देख्न सक्नुहुन्छ माछा। ड्रोन उडाउनु पऱ्यो भनेर आएको यार, ड्रोन उडाउनु नपाइने भयो क्या, यस्तो हुस्सेमा कहाँ उडाउनु।
तेल मात्र खर्च भयो।
तर यसो होइन, ड्रोन उडाएर धेरै माथि लग्यो भने भइहाल्छ क्या। फेरि बादल भनेको यही वरिपरि मात्रै हुन्छ नि त हुस्से लागेको, योभन्दा माथि ड्रोन उडायो भने कस्तो बवाल सिन देखिन्छ। फेरि अर्को त्यस्तो नगरौँ होला, किनभने होइन ड्रोन उडाउँदाखेरि यो हुस्से होइन पानी हो नि त, पानी पर्छ होइन, पानी परेपछि ड्रोन जान्छ क्या, त्यही हो। अहिले हामी टक्कलाई पक्र्दा टक्क पानी भएर उयो सानो आउँछु हेर, यतापट्टि पानी भएर उयो पोखरी छ, त्यही न झर्छ यसरी
गाइसहरू जानु पर्यो।
डर हो।
भयो भयो, अब सक्यो भिडियो।
गाइज होइन आमो यस्तो हुस्से लागिरहेको छ होइन, जाडो भएर यार त आमो इलाम आउनु होइन 88 किलोमिटर छ होइन, 88 किलोमिटर है। तपाईँहरू देख्न सक्नुहुन्छ। आमो अहिले हामी कन्याम जान पुग्न आँटेको छौँ है, त्यहाँनिर ठाउँ बवाल छ है गाइज। थेट हुस्से देखेर साला गाडीले हान्छ जस्तो लागिसक्यो माछालाई, बाइक पनि चढ्यो क्या मेरो।
आउनु फेरि तर केही पनि राम्रो बोलाउँदैन नि।
इलाम आउनु 88 किलोमिटर के
इलाम जानु अरे 1.5 किलोमिटर हुनु।
यताबाट सूर्य देख्छ।
गाइसहरू म चाहिँ के अरे कन्याम जाँदैछु, जाडोले मरेको त्यही। कन्याम पुगिन कति मिनट बाँकी छ बुढा?
5 मिनट जति होला, 5 मिनट जति होला।
हजुर 5 मिनट? कति छिटो पुग्यो भाइ कन्याम पनि। पहिला हामीलाई तपाईँ यही घरमा होला पहिला लडेको।
तल होइन माथि देखा ओए टाढो पो माछालाई यार, झिरिङ यो त बाटै छैन हेर आम्मा। कन्याम पुग्नु अनि
कन्यामै गएको कहाँ पुग्नुहुन्छ?
अनि तेरो कहाँ लुगा पुगाउनु पर्ने कन्यामै हो।
त्यही कन्याममै हो। किन नपुग्ने सोच्नुहुन्छ?
जाडो भयो माछालाई
होटल बुक गरेर बस्नु न त, पैसा भन्नु।
तातो होइन, तातो होइन।
गाइसहरू कन्याम पुग्यो।
म कन्याम लेखेको ठाउँ गयो, मान्छे त छैन कोही एउटा।
आउँदैन भने रोक्ने कि नरोक्ने त्यहाँ?
हामी चाहिँ कहाँ हिँडेको?
रोक्ने नरोक्ने?
नरोक्ने, कोही छैन, किन रोक्नु? पानी आइरहेको देख्नु न। छुटो हो, कहिले बर्सिन्छ कहिले तर्सिन्छ कहिले धुन।
कहाँ हो कहाँ यार, झन्डै दुईटै दोकान खुला। गाइज होइन, म चाहिँ यहाँ हार्मोनी बजाउन आँटेको होइन, यहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरो क्रिएटिभिटी।
कति धेरै माया छ। ओहो, के छ?
ठिक छ, टिचर होइन तिमी?
ठिक छ? फोटो फोटोमा मात्रै देखेको हो, लाइभ देखियो। के ट्राई गर्नु हो?
तपाईँ आफ्नै होइन यो? कसरी सिकिँदैन हौ घरमा भएको चिज?
सिकिन होइन, पुरै बजाउनुहुन्छ त।
तपाईँ पनि यही घरको होइन?
अँ, म एक वर्ष भयो आएको, तर मलाई यो यसमा इन्ट्रेस्ट छैन, त्यही भएर म सिक्दिनँ।
अनि तर पनि त्यस्तै हो पुरा क्या त्यो डिप्रेस भएको मान्छेले।
सजिलै हुन्छ हौ, त्यस्तो गाह्रो हुँदैन।
म त लाइफमा फर्स्ट टाइम छुँदैछु। भन्नु गर्दै हुन हौ यार। ल
हो, अहिले बाबु आयो भने नि सिधै।
अरू किन लग्दैन
अह, बाउले बाइक कसैले।
छोराछोरीलाई त पर्मिसन हुनुपर्ने त हौ।
ओ भाइ, म छोडिनँ।
मेरो बुढा चाहिँ मेरो साथीको घर गएको, त्यहाँ पनि चकचक गर्न छोडेको छैन। साथीको नाम चाहिँ स्नेहा हो।
कस्तो मजा आउँदो रहेछ यार है।
तपाईँ अर्को घरमा जाँदा किन यसरी चकचक गर्नुहुन्छ भनेर
पर्मिसन लिएर गरेको कहाँ नसोधि कहाँ सोधेँ त साथीलाई।
कसलाई सोध्नुभयो? को साथीलाई?
मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए, मुन्नी बदनाम हुई। गाई होइन, अब चाहिँ यहाँ ड्रोन सट हान्नु पऱ्यो भने क्या, कन्याम त्यो साइडमा छ होइन। सो गाइज होइन, अहिले चाहिँ म है साथी घरमा आएको छु होइन, मेरो बुढीको साथी घरमा। अहिले चाहिँ हामी कन्यामकै साइडमा बसिरहेको छु होइन म। अब देख्न सक्नुहुन्छ पक्नु है, तल म कन्यामको डाँडा देखाउँछु ल। कन्याम चाहिँ होइन यो साइडमा छ होइन, यो डाँडा कन्याम छ होइन। अहिले चाहिँ हामी यो साइडमा छौँ है। पक्नु यहाँ
रोजीहरूकोमा पसेर होला नि, रोजीहरूकोमा उडाउँ न,
ल
जाउँ न।
त्यो साइड है, अन्त छ त्यो साइडमा अन्त चाहिँ
जहाँ हेर त्यहीँ राम्रो छ यहाँ त, जाऊँ न।
गाइज यो भने चाहिँ अन्तुको डाँडा अरे है। यो ठाउँमा केही सिनै छैन क्या, कस्तो भने नि यता झापातिर भएको भए चाहिँ अलिकति दामी हुन्थ्यो क्या, त्यो खाल्टो देखेको भए। गाइज होइन, यहाँ चाहिँ उयो सिन राम्रो नभएर हामी चाहिँ अब अर्को ठाउँ जान्छौँ होइन। अर्को भनेको दामी ठाउँ छैन अहिले भनेको कन्या पनि अहिले पुरै क्लियर भयो जस्तो लाग्यो होइन। क्लियर भएपछि अब गएर एक दुई सर्ट हानौँ न त होइन। थोपडा अब यहाँ पनि एक दुई सर्ट हानौँ न।
बदनाम हुए डार्लिङ तेरे लिए, मुन्नी बदनाम हुए डार्लिङ तेरे,
डार्लिङ तेरे
हाँस उठ्यो मलाई त। यहाँले कसलाई नमस्ते गरेको भन्छ?
मुन्नी बदनाम हुए
डार्लिङ
डार्लिङ तेरे
डार्लिङ तेरे।
तेरे लिए।
लिए,
म डार्लिङ भन्छु नि, तपाईँहरू त सुरु गर्नु न। मुन्नी बदनाम हुए, ए होइन, फेरि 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 सुरु ल। मुन्नी बदनाम हुए डार्लिङ तेरे लिए, मुन्नी बदनाम हुए डार्लिङ तेरे लिए।
डार्लिङ तेरे लिए, डार्लिङ तेरे लिए।
तपाईँहरू पनि गाउनुहोस्, तपाईँ पनि गाउनु एकचोटि। ल ठिक छ, दामी दामी।
अब हाल्नु।
सो गाइज होइन, म चाहिँ अहिले हाम्रो बुढीको घरमा छु होइन, बुढीको साथी, बुढीको साथीकोमा होइन। हामी म चाहिँ यहाँ हार्मोनी बजाएको थिएँ होइन, अनि एउटा दामी रिल्स बनाएको माछालाई कस्तो दामी भ्युज आइरहेको छ क्या। यहाँ तबेलाहरू पनि छैन, तबेलाहरू त के गर्नु बजाउनु आउँदैन, त्यही भएर हार्मोनी एकचोटि झ्याङ झ्याङ पारेर बस्छु, त्यही त हो। अब गाई त अब हामी चाहिँ घरतिर लाग्न आँटेको होइन, कन्यामको डाँडा गएर ड्रोन सट हान्नु छ यार। अहिले त खुल्यो होला अब कन्याम पनि होइन, बिहान त आमा उसै लागेर कस्तो तनाव भयो त क्या, आफै भयो त। ल
चाहिँ बाटुली हो, बल्ल कन्याम पुग्यो। मामाश्री तर गाजा ताने मैले भन्छनको बादर।
तर यार त्यो कस्तो धिरिङ्ग भयो यार मलाई साँच्चीकै हो। सो गाइज होइन, अहिले चाहिँ म कन्याममा होइन ड्रोन सट हान्न आँटेको। यहाँनिर कस्तो दामी बाटो बनाएको छ होइन, त्यही भएर यहाँनिर दामी सिनेमेटिक सट हान्नु भने क्या, बुढी र म आएर कुद्दै एउटा सट हान्नु पऱ्यो भने क्या। तपाईँहरू देख्न सक्नुहुन्छ ल, भिडियो कस्तो छ हेर्नु ल। सो गाइज होइन, यहाँ एउटा कस्तो दामी कन्सेप्ट आयो क्या मलाई नि, त्यही भएर यहाँ एउटा ड्रोन सट हान्नु पऱ्यो भनेर म बुढी ल साथीलाई भनेको छु होइन, यहाँ माथिबाट है। त्यो भर्खर तपाईँ भिडियो देख्नुभयो होला नि, त्यस्तो सट क्या, ठक्क एउटा बुढी त्यो पाहाडको टुप्पोमा हुन्छ होइन, मेरो बुढी ठक्क यहाँ हुन्छ अनि म त्यहाँ तल, दामी हुन्छ ल है, ट्राई गरौँ है। ल गाइज होइन, हामी चाहिँ स्पोर्टमा जाँदैछौँ होइन, म चाहिँ त्यहाँ तल बस्छु होइन, मेरो बुढी त्यो टाढा छ अनि ऊ चाहिँ यहाँ आउँदैछ है। मेरो बुढीको साथी होइन, उसलाई चाहिँ यो डाँडामा ठ्याक्क दामी ठाउँमा राख्नु भयो नि, भर्खर त्यो डाँडा टुप्पोमा क्या, यता त्यो अघिको बाटो रहेछ, कस्तो दामी सिन आइरहेछ होइन। गाइज यार माछा कस्तो हुस्से लाग्यो क्या ठाउँमा नि होइन, अघि कस्तो हुस्से लागेको थिएन होइन, त्यतिखेर कस्तो दामी सर्ट आएको थियो। मेरो बुढी त्यहाँ टुप्पोमा बसिरहेको छ अनि एउटा मेरो बुढी यता बसिरहेको छ होइन। यहाँ सरलाई मैले रिक्वेस्ट गरेर यहाँ गाडी थोरै हटाउन लगाएँ है, इन्डियाबाट आउनुभएको रहेछ उहाँहरू। जस यहाँनिर मेन उयो भनेको पर्यटकहरू भनेको त्यही विदेशबाट आउने हो क्या, ए इन्डियाबाट आउने हो क्या। अनि उनीहरू आउने जरिया भनेपछि यही ड्रोनको हिसाबले आउने हो क्या, ए ड्रोनको हिसाबले भन्दा यो ठाउँ हेरेर आउने हो क्या। अब ठाउँ भने जति उनीहरूले अब धेरै हेर्न पाउँछन् होइन, युट्युबतिर, टिकटकतिर, सोसियल मिडियातिर होइन, त्यति यो ठाउँ बढ्ने हो क्या। अनि मैले अघि भर्खर 1000 रुपियाँ तिरेँ होइन, यो ड्रोन उडाउने भएर। त्यहाँ पर चोकतिर जुन मेन एरिया हुन्छ नि त्यहाँ कन्यामको, त्यहाँनिर मैले ड्रोन उडाएको थिएँ, मलाई 1000 रुपियाँ फाइन लाग्यो होइन। अनि अहिले म यता धेरै टाढा आएर उडाउँछु, यो साइडमा अहिले भर्खर अन्डर कन्स्ट्रक्सन चल्दैछ होइन, यो कन्स्ट्रक्सन गर्दै गरेको ठाउँमा आएर म ड्रोन उडाउँछु अहिले। यहाँ चाहिँ अलिकति कोही हुनुहुन्न, मैले 1000 रुपियाँ तिरेर आएँ होइन। कस्तो यार पर्यटक बढाउने हामी भ्लगरहरू होइन, तर हामीलाई नि अब यता फाइन तिराउनु हुन्छ क्या। अब यो 1000 रुपियाँ भने त मेरो गोजीबाट गयो नि त, के कसो। हामीलाई चाहिँ अलिकति झन् धेरै चाहिँ उयो फ्रीमा दिनुपर्ने भन्दा नि अब अझै धेरै उकासित गरेर चाहिँ भिडियो बनाउनु पर्ने दिनुपर्ने हो क्या हामीलाई। तर हामीलाई नि अब यस्तो भेदभाव गरिदिरहेको हुन्छन् नि मान्छेहरू साला के अरे यो भिडियो हेरेर त आउने हो नि होइन।
बुझ्दैन नि यार मान्छे। गाइज अब म चाहिँ सुट हान्न आँटेको होइन, यहाँनिर यहाँ चाहिँ कोही हुन्न है, यहाँनिर अँध्यारो छ, ड्रोन उड्दै उड्दैन माछालाई यस्तो हुस्सेमा। गाइज होइन ठक्क पानी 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 भएछ यार माछालाई हेर न। ड्रोन हुस्सेमा उडाएको थिएँ कि पानी पानी भएछ यार माछा। बुढीले यो कुरो थाहा पायो भने मलाई कराउँछ, त्यही भएर यसलाई झारिदिइहालेँ मैले होइन। हुस्से भनेको त पानी नै हो नि त। गाइज होइन म चाहिँ हुस्सेले गर्दा मैले राम्रो ड्रोन हान्नु पाइनँ होइन, तर कस्तो दामी सोचेको थिएँ मैले, तर त्यो भएन क्या, थ्याट बर्बाद बन्यो। ल गाइज होइन हामी चाहिँ है पानी परिसक्यो यार, छिटो हिँड न हौ।
घर कसरी जानु यस्तोमा?
त्यता दिदीहरूकोमा बस्नु बाटो छिटो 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 ल भिडियो पकड।
टिका दिदीकोमा बस्ने के रोक्थ्यौ? पानी परेर भिजेर 0.5 हो, पानी परेर भिजेर हैरान छ हामीलाई चाहिँ।
ड्रोन भिज्छ यार।
मजा आयो तर पनि त्यसलाई पनि मजा लाग्यो, तपाईँले खिचाउँदै लाग्यो होइन? तिमीहरू घरतिर पानी परेको होइन, यतातिर पानी परिसक्यो।
गाइज होइन ड्रोन सट हान्दै थिएन त्यहाँनिर ठक्क है पानी पर्दै क्या, कस्तो नराम्रो नि यहाँनिर। अलिक साइडमा आउनु त, अनुहार देखाउनु हुन्न भने यार, कति न कस्तो ठुलो पानी परिरहेको छ क्या। म यहाँ म चाहिँ मेरो दिदीसँग बसिरहेको छु होइन। तपाईँ यहाँ ड्रेस गर्नु हुँदैन। हेलो गाइज होइन अब हामी चाहिँ यहाँबाट हिँडेको होइन, तपाईँ देख्नु उसले पुरा लाग्यो नि त यहाँनिर, अब केही भिडियो बनाउनु मिल्दैन क्या, त्यही भएर अब हिँडिहाल्नु पऱ्यो भनेर नि। अब केही गर्नु लागेकै छैन यार, कस्तो ड्रोन पानीले भिजाएर नि। सो गाइज होइन अहिले तपाईँहरू यहाँ इलामको कन्याम ठाउँ घुम्न आउँदै हुन्छ होइन, तपाईँहरू नआउनु होला होइन, किनकि होइन मैले चाहिँ यहाँनिर यो ठाउँलाई एक्सप्लोर गरेर भिडियो युट्युबतिर हालेर अलिक भाइरल गर्नु पऱ्यो भनेर होइन आएको थिएँ होइन। तर मेरो ड्रोनबाट भिडियो बनाउँथेँ, तर मलाई ड्रोनको 1000 रुपियाँ फाइन लियो क्या, भर्खर किनेको थिएँ होइन ड्रोन, त्यो ठाउँमा आएर दामी ड्रोन सट हानेर जाऊँ भनेर होइन सोचेको थिएँ। अब जति भिडियो हाल्यो त्यति धेरै मान्छे देख्छन् होइन, त्यही धेरै ठाउँबाट आउँछन् मान्छेहरू। तर पहिलाको पालिको सानो ड्रोन हुँदा नि मलाई फाइन लिएको थियो, अहिले पनि फाइन लियो क्या मलाई 1000 रुपियाँ। कस्तो नराम्रो लाग्यो है नि यार, कस्तो के भन्नु क्या, अब ठाउँ जति राम्रो भिडियो बनायो त्यो।
पानी आएछ ठाउँ ठाउँ भने बसिरहनु, त्यहाँबाट खिचेको न।
ल गाइज म चाहिँ हिँडेँ होइन, मलाई 1000 रुपियाँ तिरेर गएँ होइन। यहीँ तपाईँहरू ड्रोन सट हान्नु, ड्रोन बोकेर आउनुहुन्छ भने यहीँ सतर्क रहनु होला होइन। मैले ड्रोन नउडाइकन म गएँ है, 1000 रुपियाँ फाइन तिरेर फाइन तिरेपछि उडा भनेको, तर मैले नउडाइकन गएँ क्या, चित्त दुख्यो गाइज। ल बा फेरि सोच्नु होला है। सो गाइज होइन अहिले चाहिँ हामी कस्तो दामी ठाउँमा पुग्यौँ होइन, कन्याम छोडेर होइन। कन्याममा धेरै हुस्सेर आएको थियो, त्यही भएर पानी पनि परेको थियो है। अनि हामी यतापट्टि आयौँ, यो अहिले कस्तो दामी ठाउँ देखिरहेको छ है। यतापट्टि फेरि हुस्से आउँदैछ यतापट्टि, कस्तो यार नराम्रो बनाउँछ हौ यार। त्यो ठाउँमा जानु मन लाग्छ नि, त्यो एउटा रुख छ नि त्यो माथि, त्यो रुख हेर्दा यहाँनिर जानु मन लाग्छ एकचोटि। कहिले जाउँ? मेरो बुढी रिसाएर बसिरहेको छ नि त्यहाँनिर, के गर्नु यार, यति हिँड्दैछु म चप जुत्ता लाएर आज। गाइज होइन भर्खर यहाँ कस्तो दामी सिन लागिरहेको थियो होइन, तर कस्तो बादल आइदियो क्या बिचमा नि, तर यता फेरि खोलिँदैछ होइन, यता हुस्से कस्तो दामी आइदियो क्या। यहाँ म मेरो बुढीसँग बसिरहेको छु यहाँ, बुढी रिसाएर है। यहाँ सिनको मजा लिनु पऱ्यो होइन, यहाँ ड्रोन उडाउने लायकै छैन क्या यहाँ सिन नि। ठक्क त्यहाँ माथि गएर चाहिँ उडाउँदाखेरि कस्तो दामी हुन्छ होला सर, यताबाट घुमेर कस्तो जाने बुढी जानै मान्दैन, के गर्नु।
ड्रोन सट हानेर हामी गयौँ होइन घरतिर। अब कस्तो दामी सिन थियो यार माछालाई ठ्याक्कै है, त्यो तलको मेरो गाउँ होइन, त्यत्रो माथि आएर बसी आइरहेको छु क्या म नि गाइज होइन। अब यहाँ सर्ट हानेर अब हामी डाइरेक्ट घरतिर जान्छौँ होइन। अहिले भनेको कम्तीमा 5:30 जति बजिसक्यो है, पुरै अँध्यारो भइसक्यो क्या, त्यो भएर आम्मो ब्रेक बनाएको हेर। अब यहाँदेखि जाने हो है। बादलहरू कस्तो अहिले चाहिँ कस्तो दामी सिन भएको छ क्या, तर अगाडि माथि छ कन्याममा चाहिँ यस्तो सिन भएको हुनु नि कस्तो कस्तो दामी हान्थ्यो है नि यार, कस्तो हेर न दामी सिन छ यार। अझै अझै रिसाउँछ, जहिले रिसाउँछ। सो गाइज होइन, हामी चाहिँ अहिले बाहिरबाट आइपुगिसक्यौँ होइन, यसो खाजा खाएर होइन। यहाँ तपाईँ देख्नु सक्नुहुन्छ कस्तो दामी सिन छ यार। खै यहाँ पनि पानी परे जस्तो लाग्यो, यहाँ उयो खोला बगिरहेको छ होइन यहाँनिर। अन्त पनि पानी छिटाउँदै थियो यार। यो चाहिँ मेरो दोकान थियो है, त्यहाँनिर अब सबै सामानहरू अब घर लानु पऱ्यो। गाइज मासु अब घरतिर लाग्नुपर्छ यार, टाउको दुखिरहेको छ कस्तो भनेको। सो गाइज होइन, अब फाइनली घर आइपुग्यौँ होइन। मेरो बोजू ढोका लाएर बसिरहेको छ होइन, मासुलाई ढोका खोल है।
लुगा फेर्दैछु, ढोका नखोल्नु नि फेरि।
ल खोज्दैछ के भयो त म यहाँ, खै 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 ल ल ल ल गाइज, बुढी लुगा फेर्दैछ होइन, मासुलाई खुट्टा यस्तो दुखेको छ नि यार, खुट्टा हात होइन टाउको सब दुखिरहेको छ।
के गरेको हौ?
अघि त्यहाँ पर्थ्यो त्यो डाँडामा आइथेँ म, त्यो डाँडाको म ड्रोन सट हान्दै थिएँ म त्यो डाँडाबाट। आम्मा हेट दामी सिन लाग्यो कस्तो भने गाइज। गाइज मैले अघि त्यो जुन ड्रोन सट तपाईँ देख्नुभयो नि होइन, त्यो ड्रोन सट यो पाहाडको, यो ठुलो पाहाडको ठक्कै यता बाहिरपट्टि थियौँ क्या हामी, बाहिरपट्टि थियौँ। अनि त्यहाँबाट यसरी देखेको थिएँ होइन यो रुख।
है मुन्नी बदनाम हुई डार्लिंग तेरे लिए, मुन्नी बदनाम हुई।
डार्लिंग तेरे लिए।
आप भी गाइए।